10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यलाई पूरा गर्ने उद्देश्यसहित सरकारले ऊर्जा क्षेत्रमा लगानी गरिरहेका अन्तर्राष्ट्रिय दातृ निकायको सम्मेलन गर्ने तयारी गरेको छ। नेपालको जलविद्युत क्षेत्रमा हाल विश्व बैंक, एसियाली विकास बैंक, जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग, जर्मन सहयोग नियोग, कुवेती कोष, साउदी कोष, युरोपेली बैंक लगायतले सहयोग गर्दै आएका छन्। ऊर्जा क्षेत्रको विकासका लागि भन्दै सरकारले यही फागुनको पहिलो साता ऊर्जा सङ्कट निवारण काल घोषणा गरेको थियो। हाल उक्त घोषणालाई नीतिगत र व्यवहारिक रूपमा अगाडि बढाउन विभिन्न चरणमा काम सुरु गरिएको छ। प्रसारण लाइन निर्माण, विद्युत खरिद सम्झौता, विद्युत ऐन तथा नियमन आयोग गठन सम्बन्धी ऐन, विद्युत चोरी नियन्त्रण तथा नियमन ऐनको तयारीमा रहेको ऊर्जा मन्त्रालयले पछिल्लो पटक दाता सम्मेलनको समेत तयारी गरेको छ। भारतको अघोषित नाकाबन्दीपछि ऊर्जा क्षेत्रको विकास र विस्तार मुलुकका लागि अपरिहार्य बन्दै गएको छ। नदी प्रवाहमा आधारित भन्दा पनि जलाशयुक्त र बहुद्देश्यीय आयोजनालाई अगाडि बढाउने लक्ष्यसहित सरकारले ऊर्जा सङ्कटकाल घोषणा गरिसकेको सन्दर्भमा दातृ निकायको सम्मेलनले त्यसमा थप बल पुर्याउने ऊर्जा मन्त्रालयको दावी छ। गत वैशाखमा गएको भूकम्पपछि सरकारले पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरेको थियो। सो सम्मेलनमा दातृ निकायले पुनर्निर्माणमा सहयोग गर्ने वचन दिएका थिए। पुनर्निर्माण प्राधिकरणमा भएको ढिलाइसँगै केही निराशा पैदा भए पनि पछिल्लो दिनमा प्राधिकरणले काम सुरु गरेपछि सम्पूर्ण अन्यलता हटेको छ। ऊर्जा क्षेत्रको विकास गर्ने र विश्वासिलो वातावरण बनाउने लक्ष्यका साथ सम्मेलनको तयारी भइरहेको मन्त्रालयले जनाएको छ।